वैशाख 17 को पत्र कसले लेख्या? को थियो प्रधानमन्त्री त्यतिखेर? किन लेख्या? त्यो नउठेको पैसा अब कसले तिर्छ? प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि। ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु, तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ। कुरा चाहिँ बुझेर गर्नु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय? फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट, यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन, एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्।